Hello everyone, welcome to Darjeeling Rural Defence Academy. हामी फेरि पनि टाइम एन्ड वर्क जो हामीले गरिरहेको थियौँ यसलाई हामी कन्टिन्यू गर्नेछौँ। So let's start. Question number 4. Pipes A and B can fill in a tank in 45 hours and 30 hours respectively. Pipe A ले चाहिँ ट्याङ्कलाई 45 आवर्समा फिल गरिदिन्छ अरे, फुल गरिदिन्छ। B ले चाहिँ 30 आवर्समा फुल गरिदिन्छ। So if both the pipes are opened in an empty tank, then how much time will they take to fill the tank? त्यसो भए दुवैजनाले पाइप ए र बीलाई एउटा खाली ट्याङ्कमा हाल्यो भने चाहिँ उनीहरू मिलेर चाहिँ कति टाइम, कति आवर्समा, कति टाइममा चाहिँ उनीहरूले त्यो ट्याङ्कलाई फिल गर्नु सक्छ भनेर सोध्दैछ। सो बेसिकली के सोधेको, time taken by A and B to fill a tank. So formula के हुन्छ, time taken work divided by rate. Work कसरी निकाल्छ, LCM of 45 and 30. So कति हुन्छ, 45 र 30 को एलसिएम 90। त्यसपछि हामीलाई चाहियो रेट। सो एज रेट, ए को रेट पहिला हामी खोज्छ। हामीलाई टोटल रेट चाहिन्छ किनभने हामीले ए र बी दुईटाकै हामीले के खोज्दैछ, टाइम टेकन खोज्दैछ दुईजना मिलेर। सो रेट पनि हामीलाई के चाहिन्छ, दुईजनाको कम्बाइन्ड रेट चाहिन्छ। सो एज रेट के हुन्छ, work divided by time. So 90 divided by 45. 90 के हो वर्क हो, 45 के हो time taken by A. So 90 divided by 45 2। फेरि similarly B's rate 90, time taken कति हो, बीले कति टाइम लियो 30 आवर्स, सो 30। सो कति आयो 30, 90 divided by 30 3। So total rate कति हुन्छ 2 + 3 5। सो टाइम टेकन हामीले कसरी निकाल्छ, वर्क जो हो 90 डिभाइडेड बाई रेट, रेट कति हो 5। सो 90 डिभाइडेड बाई 5 कति हुन्छ 18। So the answer is 18 hours. दुईजना ए एन्ड बी पाइप मिलेर चाहिँ एउटा खाली ट्याङ्कलाई चाहिँ 18 आवर्समा चाहिँ के गर्नु सक्छ, फुल गर्न सक्छ। So this was the answer. अब क्वेसन नम्बर 5 हेरौँ भने 7 men can earn rupees 175 in 15 days. 7जना मान्छेले 15 दिन काम गरेर 175 रुपिस कमाउँदैछ अरे। So how much money will be earn by 9 men in 10 days? त्यसो भए 9जना मान्छेले 10 दिनमा चाहिँ कति पैसा कमाउँछ भनेर सोध्दैछ। सो हाम्रोमा त्यो फर्मुला थियो M1, जो मैले प्रिभियस भिडियोमा मैले फर्मुला भनेको थिएँ। सो हामी क्वेसनमा हामीलाई जे जे दिएको छ त्यही मात्रै हामीले यहाँनिर फर्मुलामा त्यस्तै प्रकारले हामीले फर्मुलालाई युज गर्छ। सो यहाँ हामीलाई दिएको छ मेन दिएको छ, डेज दिएको छ अनि डिनोमिनेटरमा रुपिस दिएको छ। सो एम कति हो, फर्स्ट M1 7, D कति हो, D1 15 days divided by R1। R1 के हो, रुपिज हो। सो 175। M2 कति छ, 9 men, so 9 D2 10 days divided by R2। हामीले यही R2लाई चाहिँ खोज्दैछ, त्यो 9जना मान्छेले 10 दिनमा कति पैसा कमाउँछ। 5 इन्टु 3 15 अनि 5 इन्टु 35 कति हुन्छ 175। सो फेरि 7 into 1 7, 7 into 5 is 35। So कति बाँच्यो, 3 by 5 into 9 into 9 90 divided by R2। So हामीले R2लाई लेफ्ट ह्यान्ड साइडमा लिएँ अनि यो राइट ह्यान्ड साइडमा जाँदा के हुन्छ, यो R2सँग मल्टिप्लिकेसनमा हुन्थ्यो, यहाँ हामीले R2 ल्याएको भए। सो उतापट्टि गयो भने के हुन्छ, राइट ह्यान्ड साइडमा गयो भने डिभिजनमा, सो डिभाइड हुन्छ। सो यसलाई हामीले कन्भर्ट गऱ्यो भने के, यसलाई कसरी सल्भ गर्छ, यसलाई माथि लगेर के हुन्छ, यसको यो रेसिप्रोकेट हुन्छ। 3 बाई 5 के हुन्छ, 5 बाई 3 हुन्छ। सो कति बाँच्यो, R2 is equal to 90 into 5 by 3। So 3 into 30 is 90, 30 into 5 कति हुन्छ 150। सो R2 को भ्याल्यु कति आयो 150। भनेपछि 10 डेजमा 9जना मान्छेले कति पैसा कमाउने रहेछ, 150 रुपियाँ कमाउने रहेछ। 5 इन्टु 3। सो आज चाहिँ हामी फेरि यति सर्ट मात्रै हामीले सर्ट क्वेसन्सहरू मात्रै हामीले गरिरहेको छौँ। सो आज पनि हामीले यो दुईवटा क्वेसन्स मात्रै सल्भ गरेर हामी यो भिडियोलाई यहीँ एन्ड गर्नेछौँ। Thank you everyone for watching and have a good day.